नमस्कार दर्शकवृन्द, म शिवानी छेत्री। मेरो पछाडिको दृश्यहरू देखेर तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला म कहाँ छु भनेर। यो चहल पहल हो स्वर्श्रीको सेमिफाइनलको। हजुर, म जिटिएनएसमा उपस्थित भइसकेकी छु र 60औं बार्षिक नेपाली संगीत प्रतियोगिता स्वर्श्रीको आज सेमिफाइनलको अन्तिम दिन रहेको छ। 12 जना प्रतियोगीहरूबाट 6 जना मात्र छनौट भएर फाइनलमा जानेछ। त म दर्शकवृन्द तपाईँहरूलाई उहाँहरूले गाउनुभएको गीत साथै जो जो पनि यस सेमिफाइनलबाट फाइनलमा प्रवेश हुन्छ उहाँहरूसँग पनि म बातचित गर्नेछु। त दर्शकवृन्द हेर्नुहोस् उहाँले गाउनुभएको यो गीत।
आधा बाटोमै किन छोड्यौ साथले, छोड्यौ साथले, म कहाँ जाउँ कहाँ बिसाउँ कहाँ एक्लै एक्लै। सुन
केवल यादहरूमा यो छातीभरि, केवल यादहरूमा यो छातीभरि, धेरै श्रृङ्गार रचिसकेछु यौवनका मिठा मिठा पलहरूमा, कसैलाई आफ्नो ठानिसकेछु, कसैलाई आफ्नो। तिमी हौ मेरो माया, तिमी नै हौ, तिमी हौ मेरो माया, तिमी नै हौ।
तिमी बिनाको संसार यहाँ कति उजाड उजाड छ, तिमी बिनाको संसार यहाँ कति उजाड उजाड छ, जीवनको सबै खुसी मेरा यसै फिका फिका बनेको छ, केही पल भेट्न पाए नि हुन्थ्यो, मनका कुरा पोख्न पाए नि हुन्थ्यो। आमा
पाएको हो मोल, सपना हाम्रो सारा धुवाँ बनी, सपना हाम्रो सारा धुवाँ बनी, शून्य गगनमा विलीन भएछ, शून्य गगनमा विलीन भएछ। कस्तो यो खेल भावीले खेलेछ।
हाँसो सम्झँदा नि निष्ठुरीलाई छल्किदिन्छ आँसु, आफ्नै आँसुले प्यास मेटाउँछु, तितो घुट्का पियो मेरो व्यथा भुलाउँछु।
जब यो गयो सकेर जान्छ, अर्को नयाँ इतिहास कोरिन्छ। जब यो गयो सकेर जान्छ,
पुगे कि अथवा पछाडि उभिएर पुगे, त्यो एउटा क्वेसन मार्क यहाँहरूको मनमा होला। र म फेरि एकपल्ट भन्न चाहन्छु, अनुराग तामाङ यो मञ्चमा चढिदिनु होला।
राम्रो छ, सबै प्रतियोगीहरू एकदमै राम्रो छ है। तर अब काहीँ न काहीँ अब उनीहरूको गीत छनौटमा काहीँ न काहीँ एउटा भुल हुने गइरहेको छ। र अब आउने कलाकार एकदमै राम्रो छ। उनीहरूलाई के त म के भन्छु, राम्रो प्रकारले उहाँहरूले एउटा सङ्गीतकारहरूकोमा उहाँहरूले आफ्नो स्वरलाई जुन चाहिँ माझ्नु सकोस् है। उहाँहरूले गएर कुनै पनि शास्त्रीय सङ्गीत भनौँ, शास्त्रीय भन्नाले पुरै ख्यालहरू होइन, जहाँ चाहिँ बेसिक एउटा शास्त्रीयको बेसिक यस्ताहरू सिकेपछि यिनीहरूको भविष्य उज्जवल छ।
म त के भन्छु भने यी 6 जना हाम्रा होनहार प्रतियोगीहरू दार्जिलिङको नेपाली सङ्गीतको भविष्य हो र उहाँहरूमा प्रशस्तै सम्भावनाहरू देखेको छु। यति हो। अब रियाज गर्न, आफूलाई तयार गर्न त सबैले जरुरी नै छ, त्योहरू देखिएको छ केही कमजोरी कमी कमजोरीहरू। फाइनलको लागि म अहिले धेरै धेरै शुभकामना दिन चाहन्छु।
सेमिफाइनल जिते भनेर मात्र अहिले बस्नु हुँदैन। उहाँले रियाज अझै गर्नैपर्छ, अझै मिठो सुनाउनुपर्छ। त्यसले गर्दाखेरि फाइनलमा आएर यिनीहरूले अझै गायनको जुन चाहिँ रूप छ अझै मिठो रूप दिनुपर्छ। अनि उहाँहरूलाई सबै शुभकामना पनि दिन्छु र सबैलाई भनेको पनि छु कि अझै पुरा आफ्नो रियाज चाहिँ नछोडेर फाइनलमा लागि तयार गर्नुपर्नेछ।
दर्शकवृन्द, स्वर्श्रीको 2 दिनको सेमिफाइनल आज समाप्त भएको छ। अब फाइनल चाहिँ 6 तारिक हुनेछ भने ती 12 जनाबाट छनौट भएका 6 जना प्रतियोगीहरू तपाईँहरूले मेरो पछाडि देखिराख्नु भएको छ र उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ है फाइनलको दिनको लागि। तर उहाँहरू दुखी पनि देख्यौँ हामीले, किनभने उहाँहरूको साथीहरू छुट्यो है, यत्रो टाढो टाढो अनि साथै नजिकै हाम्रो भाइ बहिनीहरू पनि हुनुहुन्छ है र उहाँहरूसँग बात गरौँ कि अझै फाइनलको लागि कस्तो तयारीमा रहेको छ। नमस्ते।
नमस्ते,
एकछिन अप्ठ्यारो भयो है। तपाईँको नाम चाहिँ के पो थियो?
मेरो नाम सृष्टि प्रधान, म तकदाह टी स्टेट।
तपाईँ कहाँबाट? हजुर, जुन चाहिँ तपाईँको पर्फर्मेन्सहरू हेऱ्यो एकदमै राम्रो लाग्यो है। अनि कति चाहिँ तयारी गरेको थियो तपाईँले, कति महिनादेखि कस्तो थियो?
तयारी त एक महिना जस्तो नै गरेँ।
उता तकदाबाटै आएर गर्नुभयो कि यतै बजारमै बसेर?
होइन, यता बजारमै बसेर। हजुर हजुर,
कस्तो लागिरहेको छ आज
खुसी लागिरहेको छ, मेहनतको फल।
मेहनतको फल है? तपाईँ कहाँबाट?
हजुर, म रङ्गली रङ्गलेटबाट।
तपाईँ पनि टाढोबाटै हुनुहुँदो रहेछ, यहीँ आएर प्र्याक्टिस गर्नुभयो यहाँ?
हजुर हजुर, यहीँ आएर प्र्याक्टिस गरेको।
हजुर, जुन चाहिँ प्रकारको तपाईँहरूको पर्फर्मेन्स हामीले देखिरहेको थियो एकदमै राम्रो थियो है, एकदमै मन पर्यो अब हामीलाई त भनौँ है। र जुन चाहिँ प्रकारको प्र्याक्टिस तपाईँहरूको सेमिफाइनलमा 2 दिनको देख्यौँ, फाइनलको लागि चाहिँ कस्तो तयारीमा छ?
हजुर, फाइनलको लागि पनि प्रिपरेसन त छ हाम्रो अलरेडी नै। जुन आज गीतहरू गायौँ त्यो नै हामी फाइनल राउन्डमा पनि त्यही गाउँछौँ, त्यो नै प्रिपरेसन छ।
हजुर हजुर हजुर। कतिवटा यहाँनिर गीतहरू तपाईँहरूले गाउनुभयो त यो 2 दिन?
चारवटा गीत चाहिँ हामीले गाउनु पऱ्यो।
चारवटा है।
हजुर,
हजुर हजुर, डुएट, मौलिक के के थियो?
डुएट, मौलिक, आधुनिक र तपाईँको लोकगीत।
हजुर, र फाइनलको लागि तपाईँलाई अल the best भन्न चाहन्छु है।
Thank you.
र यहाँनिर हाम्रो बहिनी हुनुहुन्छ राजबारीबाट, र तपाईँले पहिला एउटा टाइटल पनि जितिसक्नु भएको है, कुन चाहिँ थियो?
हजुर, Voice of Rajbari.
Voice of Rajbari नि। र तपाईँको स्वरमा पनि एकदमै मिठास हामीले देख्न पायौँ है। र तपाईँलाई अघि यहाँनिर अगाडि उभाउँदाखेरि त हामी पनि सकमा थियौँ कि ला बहिनी पनि जान्छ कि भन्ने है। कतिको आशा लागिरहेछ यो स्वर्श्रीको टाइटल पनि होल्ड गर्छु जस्तो लागिरहेछ?
होइन, त्यस्तो त होइन, किनभने कम्पिटिसन त टफ छ अनि सबैजना इक्वली गुड हुनुहुन्छ, सबैजना उत्कृष्ट हुनुहुन्छ अनि त्यसैले गर्दाखेरि
हजुर, प्र्याक्टिस चाहिँ कतिको गर्नुहुन्छ तपाईँ घरमा?
प्र्याक्टिस त हजुर गरिन्छ निकै।
निकै गरिन्छ है।
हजुर।
भनेपछि तपाईँले चाहिँ कस्तो प्रकारले तयारी गर्नुभएको छ फाइनलको लागि? किनभने तपाईँको साङ्गीतिक माहौल छ भनेर अघि नै सरले भन्नुभयो है, फाइनलको लागि के कस्तो सोच?
फाइनलको लागि त झन् एकदमै प्र्याक्टिस त हुँदैछ, अझ राम्रो गर्ने कोसिसमा छु। योभन्दा पनि फाइनलमा अझ राम्रो गर्ने। मलाई त आशा त लागेको थिएन पुग्छु भनेर, तर पनि खुसी लाग्यो धेरै नै।
आशा चाहिँ लागेको थिएन।
हजुर, आशा त लागेको थिएन, तर पनि खुसी लाग्यो। धेरै धेरै त्यो गल्तीहरू भएको थियो, मलाई पनि थाहा थियो, तर पनि सेलेक्ट भएँ, एकदमै खुसी लागिरहेको छ।
अब फाइनलमा चाहिँ कतिवटा राउन्ड हुनेछ त?
फाइनलमा पनि हाम्रो चारवटै राउन्ड हुन्छ होला सायद।
है, तपाईँ हुनुहुन्छ?
हजुर, म तल सोनादा सिडर्सबाट।
हजुर, कस्तो प्रकारको तयारीहरू थियो कि तपाईँ
हजुर, तयारी भन्दा पनि अब तयारी चाहिँ हामीले यहीँ मात्रै हो गर्ने चाहिँ हो। हामी चाहिँ अब टाढो पर्छ आउनु जानु, घरमा अलिअलि गर्छ।
घरमा चाहिँ गर्नु भएन?
हामी यहाँबाट प्र्याक्टिस गरेर घर जाँदाखेरि अब रात परिहाल्ने है, 4-5 बजीसम्म हुने। अनि हाम्रो 2 घन्टाको बाटो एकदमै समय लाग्ने भएको कारणले हाम्रो प्र्याक्टिस चाहिँ यहीँ मात्रै हुन्थ्यो।
आज जित्छु भनेर कतिको आशा गरे हुनुहुन्छ?
आशा चाहिँ 50-50मा थिएँ है। मेरो अलिअलि त्यो फर्स्टमा म्युजिसियनहरूबाट गल्ती भएको थियो, त्यसको हिसाबले चाहिँ अब म्युजिसियन अब सरहरूले पनि बुझिदिनु भएछ जजहरूले है, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु सरहरूलाई पनि।
भाइले स्टेजबाट गीत गाएर आएपछि मुनिनिर अलिकति सेटिस्फाइड नभएको जस्तो भइरहेको थियो है तपाईँलाई, के के हो, किन त्यो चाहिँ?
हजुर, अलिकति गल्ती भएको थियो गीतमा, त्यसै कारणले अलिकति आफै सेटिस्फाई थिइनँ त्यो।
तर तपाईँ सेलेक्ट हुनुभयो, हिजोको राउन्ड र आजको राउन्ड दुइटै हेरेर चाहिँ तपाईँ सेलेक्ट हुनुभयो है। फाइनलमा अझ के तपाईँको यो सेमी फाइनलमा के कस्तो थियो है, कहाँनिर गल्ती भयो त्यो त बुझ्छ नि त है। अब फाइनलमा कस्तो खालको तयारी गर्नुहुन्छ?
अब फाइनलको लागि चाहिँ अब अहिले यहाँनिर सेमिफाइनलमा मैले जतिको गाएँ त्योभन्दा पनि अझै राम्रो मैले यहाँनिर पर्फर्म गर्न पाऊँ र राम्रै गर्ने सोचिरहेको छु।
तपाईँको नाम?
विनय तान्ती।
हजुर, त दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो स्वर्श्रीको फाइनलिस्टहरू है, र उहाँहरूसँग फेरि हामी अब 6 तारिकको दिन भेटाउनेछु। यी 6 जनाबाट नै हाम्रो स्वर्श्री यहाँबाट नै छनौट हुनेछ। तपाईँहरूलाई म 6 तारिकको दिन पनि यसरी नै अपडेट दिनेछु।
र आज जुन चाहिँ यो 60औं वार्षिक नेपाली संगीत प्रतियोगिताको अन्तिम सेमिफाइनल यहाँ सुसम्पन्न भयो र त्यसमा पनि 12 जना प्रतियोगीहरूले भाग लिएका थिए। हिजो जुन 12 जना प्रतियोगीहरूले भाग लिएका थिए, आज पनि ती 12 जना प्रतियोगीहरूले भाग लिएका थिए। आज चाहिँ अन्तिम निर्णयको दिन पनि थियो र ती 12 जनाबाट 6 जना प्रतियोगीहरूलाई छनौट गर्नुपर्ने थियो र हाम्रा निर्णायकहरूले 6 जना प्रतियोगीहरू यस प्रकारले छनौट गरेका छन् र अनुराग तामाङ, विनय तान्ती, सृष्टि प्रधान, निधि सिंह लकान्द्री, अतृप्त थापा र देवा मङ्गती, यी 6 जना भाइ बहिनीहरू चाहिँ आगामी 6 तारिक हुने फाइनलमा पुगेका छन्। र यी 12 जनाबाट जो जो आउट भए उनीहरूको पनि जानकारीको निम्ति म नाम राख्न चाहन्छु। शिशिर लिम्बू, प्रतीक तामाङ, तेन्जी डोमा शेर्पा, रितेश छेत्री, पूर्णम राई र दीप्ति तामाङ, यी 6 जना बहिनीहरू चाहिँ फाइनलमा पुग्न सकेनन्, आउट भए।
कस्तो खालको राउन्ड, कति राउन्ड हुनेछ, कस्तो खालको रहनेछ यो फाइनलको चाहिँ?
फाइनलमा पनि 4वटा राउन्ड हुनेछ। त्यसमा सर्वप्रथम नेपाली लोकगीत हुनेछ, अनि नेपाली युगल गीत, अनि नेपाली आधुनिक मौलिक गीत र नेपाली आधुनिक गीतको 4वटा विषय।